फेसबुकले मोनिटाइजेसनको लागि अफर लिएर आएको छ। यही बेलामा तपाईहरुले आफ्नो फेसबुक सजिलै मोनिटाइज गर्न सक्नुहुन्छ। तपाईहरुकोमा यो अफर आएको छ कि छैन चेक गर्नुहोला। अब म यसको बारेमा अलिकति डिटेलमा भन्छु है त। अहिले फेसबुकले चाहिँ के अफर लिएर आएको छ भन्दाखेरि 300K views 28 दिनमा सबै अब हालेको पोस्टहरू सबै जोडेर त्यति आयो भने चाहिँ कन्टेन्ट मोनिटाइजेसनको चाहिँ इन्भाइट पठाउँछ भनेर भनेको छ है। यो चाहिँ मैले एप्लाई गरिसकेँ, तपाईहरुले एप्लाई गर्नु भएको छैन भने गर्नुहोला। सबैभन्दा पहिला बुझ्न पर्ने कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ कहाँ हुन्छ भन्दा तपाईहरु फेसबुकमा गएर ड्यासबोर्डमा जानुभयो भने यस्तो देख्नुहुन्छ हैन, कन्टेन्ट मोनिटाइजेसनदेखि लिएर स्टारदेखि लिएर सबै कुरा यहाँ कन्टेन्ट मोनिटाइजेसन भनेर देखाएको छ। यसबाट कन्टेन्ट मोनिटाइजेसन मेन पैसा आउने यहाँबाट हो है। स्टार्स भएर पनि काम छैन, पार्टनरसिप भएर पनि काम छैन, सब्सक्रिप्सन भएर पनि काम छैन, पैसा आउने डलर आउने भनेको यहाँबाट हो मेन। अब कन्टेन्ट मोनिटाइजेसनमा तपाईँले क्लिक गर्नुभयो भने दुईटा खालके स्क्रिन आउँछ। दुईटा खालके स्क्रिन आउँछ मतलब कसैको ए आउँछ, कसैको बी आउँछ है, यो याद गर्नुहोला। एमा के हुन्छ भन्दाखेरि तपाईँको ए पनि वाच लिस्टमै छ हैन, यो कन्टेन्ट मोनिटाइजेसनको वाच लिस्टमा छ, तर बीमा चाहिँ वाच लिस्ट क्राइटेरिया भनेर भनेको छ। अब यदि तपाईँहरूको वाच लिस्ट क्राइटेरिया भनेर भनेको छ भने तपाईँहरूको यो कन्डिसन पुरा गर्नु पर्यो हैन। भ्युज हेर्नु त कति धेरै चाहिन्छ मोनिटाइज गर्नलाई हैन, यदि पुरा गर्नु पर्यो यो भयो भने, क्राइटेरिया भयो भने, यो क्राइटेरिया छ भने तपाईँहरूलाई त्यो अहिलेको इन्भिटेसन आउँदैन। अब यदि तपाईँहरूको वाच लिस्टमा यो क्राइटेरिया छैन भने, क्राइटेरिया लेखेको छैन, वाच लिस्टमा मात्रै छ भनेर देखाएको छ भने तपाईँहरूको त्यसमा क्लिक गर्नुभयो भने यसरी चाहिँ त्यो यो क्याम्पेन जस्तोमा पार्टिसिपेट हुने हो भनेर सोध्छ। त्यसपछि ओके गरिसकेपछि तपाईँहरूको यो स्क्रिन आउँछ, यो आउँछ के यो टाइपको है। म फेरि रिपिट गर्छु, तपाईँहरूको यदि यो क्राइटेरिया भनेर लेखेको छ भने त्यसमा चाहिँ यो अहिलेको क्याम्पेनमा इन्भाइट पठाएको हुँदैन, तर यदि तपाईँहरूको क्राइटेरिया छैन भने त्यस्तोवालाकोमा चाहिँ इन्भाइट पठाएको हुनसक्छ है। सो एकचोटि पटक चेक गर्नु होला, क्राइटेरिया भए पनि नभए पनि एकपल्ट चेक गर्नु होला। मेरोमा चाहिँ क्राइटेरिया थिएन, त्यसकारण मलाई चाहिँ यस्तो इन्भाइट आयो, मैले चाहिँ एक्सेप्ट गरेर चाहिँ स्टार्ट गरेँ। अब चाहिँ मैले 28 दिनमा चाहिँ 300K views लिएर आएँ भने चाहिँ मेरो के हुन्छ, मोनिटाइजेसनको लागि चाहिँ मलाई इन्भिटेसन उताबाट आउँछ। सो तपाईँहरूले पनि चेक गर्नु होला, यो चाहिँ एकदमै राम्रो मौका, किनकि फेसबुक मोनिटाइज गर्नको लागि यति धेरै भ्युज चाहिन्छ, वाच our चाहिन्छ। 300K भनेको तपाईँले ज्याम कि ज्याम जति सक्नुहुन्छ त्यति पोस्ट हाल्नुभयो भने पनि पुऱ्याउन सकिन्छ क्या। सो चेक गर्नु होला।